नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। अन्ततः विगत 6 वर्षदेखि पृथकतावादी धारको मोर्चा गठन गरेर नेपालको अखण्डतामाथि धावा बोल्दै र असन्तुष्टि पोख्दै आएका डाक्टर सीके राउतले आफ्नै नेतृत्वमा जनमत पार्टी गठन गरेका छन्। स्वतन्त्र मधेस गठबन्धनको सिराहाको लाहान वडा नम्बर 7 मा चैत 3 र 4 गते बसेको राष्ट्रिय परिषद बैठकले राजनीतिक दल स्थापना गर्ने र जनताको एजेन्डा बोकेर प्रतिस्पर्धात्मक राजनीतिमा उभिने निर्णय गरेको हो। केन्द्रीय भेलामा विभिन्न जिल्लाबाट आएका 150 भन्दा बढी प्रतिनिधिले भाग लिएका थिए। स्वतन्त्र मधेस गठबन्धन र नेपाल सरकार बीच भएको 11 बुँदे सहमति र त्यसपछिका क्रिया प्रतिक्रियालाई ओझेलमा पार्दै राउतले ऐतिहासिक युटर्न लिएका हुन्। डाक्टर राउतको समूहले सरकारसँग भएको सहमतिलाई मधेसी जनताका लागि अभूतपूर्व उपलब्धि भनेको छ र सहमतिको स्वागत समेत गरेको छ। परिषदले पार्टीको नाम जनमत पार्टी राख्ने, झण्डामा क्रमशः रातो, सेतो र हरियो रङको ठाडो धरका बीचको सेतो स्पटमा रातो रङको अष्टदल रहने निर्णय समेत गरेको छ। जनताले जे चाहन्छन् त्यही निर्णय महत्त्वपूर्ण हुन्छ भन्ने निष्कर्षमा पुगेको डाक्टर राउत समूहले राष्ट्रिय भेलामा सहभागी हुन नेपाली नागरिकताको प्रमाणपत्र अनिवार्य गरेको थियो भने भेलाको सुरुवात मुलुकको राष्ट्रिय गानबाट गरिएको थियो।
पार्टीको जनमत जुटाउनका लागि जनता समक्ष जाने अनि जनमतकै आधारमा जनताको हकहित तथा अधिकार संवैधानिक रूपमा स्थापित गर्न अनवरत सङ्घर्ष गर्ने निष्कर्षसहित डाक्टर सीके राउतले विगत 6 वर्षदेखिको पृथकतावादी धारको मोर्चालाई आफ्नै नेतृत्वमा जनमत पार्टीका रूपमा रूपान्तरण गरेका छन्। स्वतन्त्र मधेस गठबन्धनको सिराहाको लाहान वडा नम्बर 7 मा चैत 3 अनि 4 गते बसेको राष्ट्रिय परिषदको बैठकले राजनीतिक दल स्थापना गर्ने अनि जनताको एजेन्डा बोकेर प्रतिस्पर्धात्मक राजनीतिमा उभिने निर्णय गरेको हो। केन्द्रीय भेलामा विभिन्न जिल्लाबाट आएका 150 भन्दा बढी प्रतिनिधि सहभागी थिए। स्वतन्त्र मधेस गठबन्धन र नेपाल सरकारका बीचमा भएको 11 बुँदे सहमति अनि त्यसपछिका क्रिया प्रतिक्रियालाई ओझेलमा पार्दै राउतले ऐतिहासिक युटर्न लिएका छन्। डाक्टर राउतको समूहले सरकारसँग भएको सहमतिलाई मधेसी जनताका लागि अभूतपूर्व उपलब्धि भनेको छ अनि सहमतिको स्वागत गरेको छ। परिषदले पार्टीको नाम जनमत पार्टी राख्ने, झण्डामा क्रमशः रातो, सेतो, हरियो रङको ठाडो धर्को अनि बीचमा सेतो स्ट्रिपमा रातो रङको अष्टदल रहने निर्णय पनि गरेको छ। जनताले जे चाहन्छन् त्यही निर्णय महत्त्वपूर्ण हुन्छ भन्ने निष्कर्षमा पुगेको डाक्टर राउतको समूहले राष्ट्रिय भेलामा सहभागी हुन नेपाली नागरिकताको प्रमाणपत्रलाई समेत अनिवार्य गरेको थियो अनि भेलाको सुरुवात मुलुकको राष्ट्रिय गानबाट गरिएको थियो। राउत समूहको यो निर्णयलाई सरकार अनि राउत बीचको गएको फागुन 24 गते भएको 11 बुँदे सम्झौतापछि विकसित विश्वासयोग्य वातावरण अनि विश्वासयोग्य घटनाक्रमको रूपमा अर्थ्याइएको छ। राउत समूहको केन्द्रीय भेलाले पार्टीका लागि 35 सदस्यीय केन्द्रीय कार्यकारी समिति चयन गरी निर्वाचन आयोगमा दल दर्ता गर्ने औपचारिक निर्णय समेत गरेको छ। केन्द्रीय कार्यकारिणी समिति विस्तार अनि थप सदस्य मनोनित गर्ने जिम्मेवारी भने सर्वसहमतिले डाक्टर राउतलाई सुम्पिएको छ। 35 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिमा डाक्टर सीके राउत राष्ट्रिय अध्यक्ष बनेका छन्। केन्द्रीय समितिमा सिराहा, सप्तरी, महोत्तरी, धनुषा, झापा, बर्दिया, मोरङ, सुनसरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके अनि कैलालीबाट प्रतिनिधित्व गराइएको छ। अर्थात् राउतको पार्टी हालका 1, 2 अनि 5 नम्बर प्रदेशमा अलि बढी केन्द्रित भएको स्पष्ट देखिएको छ। बाँकी 10 जना सदस्य महिला, दलित, जनजाति, अल्पसंख्यक सहितको प्रतिनिधित्व हुने गरी मनोनित गर्न सर्वसहमतिले राउतलाई जिम्मेवारी दिएको भेलापछि जारी विज्ञप्तिमा उल्लेख छ। स्वतन्त्र मधेस गठबन्धन र नेपाल सरकारको बीचमा 75 साल फागुन 24 गते भएको 11 बुँदे सहमति कार्यान्वयनमा ल्याउँदै तत्कालीन स्वतन्त्र मधेस गठबन्धनका समर्थकमाथि लगाइएका मुद्दा अविलम्ब फिर्ता लिन आवश्यक पहल गर्न भेलाले चन्दन सिंहको संयोजकत्वमा 3 सदस्यीय समिति पनि गठन गरेको छ अनि सो कार्यको जिम्मा सोही समितिलाई दिइएको छ।
सोही समितिले प्रहरी हिरासतमा मारिएका बाँके जिल्लाका संयोजक राम मनोहर यादवको परिवारलाई सरकारसँगको सहमति अनुसार क्षतिपूर्ति अनि परिवारका एकजना सदस्यलाई रोजगारी उपलब्ध गराउनका लागि पहल गर्ने जिम्मेवारी पनि सुम्पिएको छ। जनमत पार्टी गठनसँगै जनमत जुटाउन जनता समक्ष जाने अनि जनमतबाटै संवैधानिक रूपमा जनताको समस्या, जनताले उठाइराखेको माग, जनपक्षीय हकहित अनि अधिकारका लागि अनवरत समर्पित रहने, निस्वार्थ भावले सङ्घर्ष गर्ने प्रतिबद्धता पनि भेलाले सार्वजनिक गरेको छ। डाक्टर सीके राउतको पार्टी जनमत पार्टी गठनसँगै उसले स्वतन्त्र मधेसका सबै जनमत संग्रहको माग लगायतका एजेन्डाहरूलाई परित्याग गरेको छ। अर्थात् उसले गरेको निर्णयमा यी कुराहरू अहिले समावेश गरिएको छैन। पञ्चकन्याबाट राष्ट्रिय गान गाउँदै सीके राउतको बैठक यो सुरु भएको थियो अनि संविधानभित्रै रहेर राजनीति गर्ने निर्णय गरेको राउत समूहले संवैधानिक प्रतिस्पर्धामा जान राजनीतिक पार्टी घोषणासँगै झण्डा र चुनाव चिन्ह समेत तय गरेपछि अब समग्रमा विखण्डनवादको औपचारिक विसर्जन भएको व्याख्या गर्न थालिएको छ। गठबन्धनले पार्टीको नाम फेर्दै खुल्ला प्रतिस्पर्धात्मक राजनीतिमा जाने निर्णय गरेपछि सिराहाका विभिन्न स्थान अनि तराई मधेसका विभिन्न स्थानमा पार्टीको नयाँ झण्डासहित सीके राउतका समर्थकहरूले दिनदिनै प्रदर्शन गरिराखेका छन्। जनमत दो आजादी लो, जनमत पार्टी जिन्दाबाद लगायतका नारा लगाउँदै कार्यकर्ताहरूले बैठक स्थलमा प्रदर्शन गरेका थिए। अब खुल्ला राजनीति मार्फत जनताको बीचमा जाने, अलग देशको माग पूर्ण रूपमा छाडेर चुनावी प्रतिस्पर्धा गरी जनताको हक अनि अधिकारका लागि लड्ने भन्दै राउत निकट नेता कार्यकर्ता सडकमा निस्के पनि डाक्टर राउत भने राष्ट्रिय परिषदको भेलापछि सार्वजनिक सञ्चार माध्यममा औपचारिक प्रतिक्रियासहित जोडिएका छैनन्। यता चुनावमा जनताले गरेको फैसला मान्न तयार भएको सीके राउत समूहको राजनीतिक युटर्नको प्रश्नमा मधेस मामिलाका विज्ञहरू भने सीके राउतलाई प्रयोग गर्नेहरूले स्वतन्त्र मधेसका लागि चाहना गरेको जनमत संग्रह तत्कालका लागि स्थगित गर्दै बिस्तारै कम्युनिस्ट पार्टीको सरकारको वर्चस्व सकिएपछि अथवा नेपालमा राजनीति गर्ने अनुकूल वातावरण तयार हुँदै गएपछि स्वतन्त्र मधेसको एजेन्डा पुनः त्यसतर्फ मोडिन सक्ने विश्लेषण गरिराखेका छन्। यद्यपि सीके राउत अनि सरकारका बीचमा भएको सम्झौता स्वागतयोग्य छ अनि यसले सीके राउतको सिद्धान्तले सबैभन्दा बढी पिरोलेको अतिवादी तरङ्गलाई मत्थर बनाइदिएको छ। यसले मधेसीहरूले सरकारसँग विखण्डनको राजनीति चाहिराखेका छैनन् अनि राउतले जम्मा पारेको उच्छृङ्खल भिड समयमै व्यवस्थापन भएको छ भन्ने सन्देश पनि आएको छ। मधेस आन्दोलन 3 मा तराई मधेसमा सुनिएको नेपाल सरकार मुर्दाबाद, 16 बुँदे सम्झौता खारेज गर, पुत्ला दहन, प्रहरीको उत्पीडन मुर्दाबाद, निर्मम व्यवहार बन्द गर जस्ता निर्मम नाराहरू फेरि पनि गलत थिए भन्ने साबित डाक्टर सीके राउतले गरिदिएका छन्। सरकार अनि प्रहरीलाई तराईका जनताको नाममा भिराइएको आतंककारी बिल्ला अनि सरकारले तराईका जनतालाई भिराइराखेको विखण्डनकारी नारा पनि अब गलत साबित भइदिएको छ डाक्टर राउतको यो भेलापछि। 6 वर्षदेखि निरन्तर पक्राउ पर्दै आएका विखण्डनवादी भनिएका डाक्टर सीके राउतको पक्राउ श्रृङ्खला पनि अब लगभग टुङ्गिएको छ। तर पनि आजसम्म सीके राउतका सर्जक अदृश्य छन्। राज्य विरुद्ध नझुक्ने सीके राउत किन एकाएक झुके भन्ने प्रश्न चाहिँ अनुत्तरी छ। योजनाबद्ध रूपले उनलाई हिरो बनाउनेहरू अदृश्य छन्। विखण्डनवादको भिडमा उभिनेहरू अहिले किन एकाएक जिल्ल भए भन्ने प्रश्न पनि अनुत्तरी छ। सरकार विरुद्ध दम कस्ने, आँट गर्ने अनि अगाडि बढ्ने राउतको केमिस्ट्री छोटो समयमै त्यही सत्तासँग के आधारमा मिल्यो अनि कसले मिलायो भन्ने प्रश्न पनि अनुत्तरी छ। मधेसीलाई विखण्डनवादी भएको बिल्ला भिराउने योजनाबद्ध कुकृत्य कसले गर्यो अनि विखण्डन जस्तो उग्र नारा यति सजिलै कसरी कसले ल्यान्ड गरायो भन्ने प्रश्न पनि अनुत्तरी छ।
डाक्टर सीके राउत समूहले सरकारसँग फागुन 24 गते 11 बुँदे सम्झौताप्रति पूर्ण प्रतिबद्धता जनाउँदै अन्ततः विश्वासयोग्य वातावरण बनाइदिएको छ। केन्द्रीय कार्यकारिणी समिति चयन, पार्टीको झण्डा र चुनाव चिन्ह समेत तयार पारेको छ र जनमत पार्टी निर्वाचन आयोगमा दर्ता हुने भएको छ। खुला प्रतिस्पर्धात्मक राजनीतिक धारमा फर्किएपछि राउतको पार्टी हालका 1, 2 र 5 नम्बर प्रदेशमा बढी केन्द्रित हुने देखिन्छ। यसले तराई मधेसको राजनीतिमा अर्को एक बलियो खेलाडी जन्माएको छ।
जसले छोटो अवधिमा विखण्डनवाद छाडेर समावेशी सहभागितामूलक समाज निर्माणमा फर्को मारेका छन्। तर के स्वतन्त्र मधेस गठबन्धनका नाममा यो बीचमा भएका तमाम अराष्ट्रिय गतिविधिको अध्याय अन्त्य भएकै हो त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी नेपाल सरकारले स्वतन्त्र मधेस गठबन्धनसँग गत फागुन 24 गते गरेको 11 बुँदे सहमतिले विकास गरेको सकारात्मक घटनाक्रम केलाइरहेका छौँ। किनकि सरकारसँगको सहमति पालनमा डाक्टर सीके राउत इमान्दार नबन्न सक्छन् भन्ने आशंका छेर्दै उनले आफ्नै नेतृत्वमा जनमत पार्टी गठन गरेका छन्। अब जनमत जुटाउन जनता समक्ष जाने र जनमतबाटै संवैधानिक रूपमा जनताको समस्या, माग, हक, हित र अधिकारका लागि अनवरत सङ्घर्षरत रहने प्रतिबद्धता डाक्टर राउतले सार्वजनिक गरेका छन्। राउतको पार्टी जनमत पार्टी गठनसँगै उसले स्वतन्त्र मधेसका साथै जनमत सङ्ग्रहको माग समेत परित्याग गरेको छ। खुला राजनीति मार्फत जनताको बीचमा जाने, अलग देशको माग छोडेर चुनावी प्रतिस्पर्धा गरी जनताको हक अधिकारका लागि लड्ने प्रतिबद्धता जनाएको छ। डाक्टर राउत समूहको राष्ट्रिय परिषद भेलापछि अब तराई मधेसको राजनीतिले कुन दिशा लिन्छ त?
सीके राउत जसले राष्ट्रिय विखण्डनको कुरा उठाइरहेका थिए, उनलाई चाहिँ अत्यन्त हतार हतार अपारदर्शी ढङ्गले सर्वोच्चले नै कैदमा राखेकोलाई मान्छेलाई छुटाएर 11 बुँदे सहमति गरियो र त्यो बारेमा अस्पष्टता विवाद एकापट्टि छ। अर्कोपट्टि रेशम चौधरी जो थारू विद्रोहको क्रममा मुद्दामा उनलाई आजीवन कारावास सुनाइयो, त्यसलाई अलिक फरक मापदण्ड अपनाए जस्तो देखियो। र तेस्रो विप्लव समूह जसले एउटा राजनीतिकै एउटा उग्रवामपन्थी बाटो लिएर विद्रोहको बाटो लिइराखेका छन्, तिनलाई पनि एउटा वार्ताद्वारा एकचोटि प्रयत्न गर्ने, नभए राजनीतिक वैचारिक ढङ्गले उनको आन्दोलनबारे जनतालाई सुशिक्षित गर्ने, उनलाई चाहिँ उनको बारे उनका कमी कमजोरी उनका गल्तीबारे जनतालाई बुझाउने अनि त्यसपछि बल प्रयोग गर्नेतिर जानुपर्नेमा एकैचोटि चाहिँ प्रतिबन्ध लगाउने जस्तो काम गर्थे। यो तिनै चाहिँ घटनाहरूलाई एउटा अकस्मात भएका हुन् कि सुविधाचारी ढङ्गले भएका हुन्, यो चाहिँ सरकारको चाहिँ ठिक दिशातिर गइरहेको सङ्केत यसले गर्यो।
प्रचारात्मक कुराहरूमा जाने प्रवृत्ति देखियो। कुनै पनि चिजको निम्ति राम्रो गम्भीर तयारी गरेर पर्याप्त छलफल गरेर सरोकार भएका ठाउँहरूमा चाहिँ त्यसबारेमा छलफल चलाएर अनेक कदम चलाउनु पर्नेमा कुनै ठाउँहरूमा अपरिपक्व ढङ्गले चाहिँ निर्णयहरू गर्ने गरेको देखिएको छ, अपरिपक्व प्रोग्रामहरू राख्ने गरिएको छ। यी चिजहरू ठिक होइनन्। तर देशमा शान्ति सुरक्षा हुनुपर्छ। देशको चाहिँ सरकारलाई चुनौती दिने कुनै पनि प्रवृत्तिहरू, देशलाई विखण्डन गर्ने कुनै पनि अभिव्यक्तिहरू, कुनै पनि क्रियाकलापहरूले छुट पाउनु हुँदैन। राष्ट्रियताको सवालमा, सार्वभौमसत्ताको सवालमा, भौगोलिक अखण्डताको सवालमा, शान्ति सुरक्षाको सवालमा, मुलुकको सरकारको लेजिटिमेसी वैधानिकतालाई स्वीकार गर्ने सवालमा कुनै पनि त्यस्ता बाधा अवरोधहरू आउँछन् भने त्यो बाधा अवरोधलाई त पन्छाउनै पर्छ, तमासा हेरेर बस्ने कुरा आउँदैन। त्यसको निम्ति के कति मात्रामा प्रयत्नहरू भए भएनन्, अब त्यसको बारेमा विस्तृत छलफल भएको छैन। अब सरकारले त्यस्तो चिज गरेको छ भने सबै पक्ष सोचेरै गरेको होला भन्ने अनुमान गरौँ, मलाई त थाहा छैन। किन कुरा अरूसँग सोधेपछि सल्लाह गरेपछि अरूले पनि जिम्मा लिन्छन्, डिफेन्ड गर्छन्, मौरी जस्तो गई जाइ लाग्छन्। वास्तै गरिएन भने किन जिम्मा लिने कसैले पनि भन्ने प्रश्न उठ्छ।
जे भए पनि सीके राउत र सरकारबीच भएको सम्झौता स्वागत योग्य नै छ। यसले अतिवादी तरङ्ग मत्थर भएको छ। तराईका जनताले कहिल्यै विखण्डनवादी राजनीति स्वीकार्दैनन् भन्ने पुष्टि समेत भएको छ। उच्छृङ्खल भिड, निर्मम व्यवहार र निर्मम नाराहरू फेरि पनि गलत साबित भएका छन्। 6 वर्षदेखि निरन्तर पक्राउ पर्दै र छुट्दै आएका विखण्डनवादी डाक्टर राउतको पक्राउ श्रृङ्खला अन्त्य भएको छ। तर पनि आजसम्म सीके राउतका सर्जक अदृश्य छन्। राज्यविरुद्ध नझुक्ने सीके राउत किन एकाएक झुके भन्ने प्रश्न अनुत्तरित छ। योजनाबद्ध रूपले उनलाई हिरो बनाउनेहरू पनि अदृश्य छन्। विखण्डनवादको भिडमा उभिनेहरू किन एकाएक जिल्लो भए भन्ने प्रश्न पनि अनुत्तरित छ। राउतको केमिस्ट्री छोटो समयमै राज्य सत्तासँग के आधारमा मिल्यो भन्ने प्रश्न पनि अनुत्तरित छ। मधेसीलाई विखण्डनवादी भएको बिल्ला भिराउने योजनाबद्ध कृत्य कसले गर्यो र विखण्डन जस्तो उग्र नारा सजिलै कसरी अवतरण भयो भन्ने पनि अनुत्तरित छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।